हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले।
ए हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले।
सबैले हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले हो राम राम भन सबैले।
हरि भन्छु मैले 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 राम राम भन सबैले।
सबैले हरे हरे। भगवानको पूजामा प्रसाद लगाऊ मेवा, नाचे पनि गाए पनि ताली बजाए पनि। ए भगवानकै सेवा नाच्दै गाउँदै रमाउँदै। ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै।
ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
रे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै रमाउँदै। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै रमाउँदै।
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै।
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 ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै।
जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै
ओ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै रमाउँदै। हरे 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 राम। हिमचुली पर्वत काटेरै हो कि झुलकी परे घाम हो। हिमचुली पर्वत काटेरै हो कि झुलकी परे घाम हो। अघि लागिन् सीतामाई पछि लागे राम, रामकै पछि मै जाउँला। ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि।
ए भगवान रामलाई अघि लाउला रामकै पछि मै जाउँला मै जाउँला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
हो रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
हो रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला।
रामलाई अघि लाउला हो रामकै पछि मै जाउँला।
ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला मै जाउँला। हरे।
जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको भगवानका विभिन्न कसले त भन्दा वाल्मीकिले दृढधन नाम गरेको राजाको उपरमा बताउनु भएको विभिन्न कथा र गाथा अन्तर्गत पुरुषोत्तम भगवानको विग्रह बनाउनु, विग्रह बनाइसके पछाडि पहिलाको नाममा आगोमा तताउनु, तताएर प्राण प्रतिष्ठाका कर्म गर्नु, जसमा कनमा आह्वान गर्नु। के भनेर आह्वान गर्नु त भन्दा आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहित चात्र गृहण पूजन मम।
मम पूजनम गृहाण, मेरो घरमा पूजा गर्न लागेको छु, राधाया राधा सहित हे कृष्ण भगवान आइदिनुहोस् हजुर भन्नु, कृष्ण भगवानलाई बोलाउनु। तत्पश्चातमा चाहिँ के भन्नु त भन्दा नाना रत्न समायुक्तं कार्तरस्व विभूषितं आसनं देवदेवेश गृहाण पुरुषोत्तमः। नाना रत्न समायुक्तं विभिन्न रत्नहरूले पूजित बनाएको मैले विभिन्न समय अर्थात् जोडेको हजुरलाई हजुरले के गर्नुहोस् त भन्दा परिपूर्ण गरेको हजुर हे देवदेवेश अनेक प्रकारका रत्नहरूले युक्त हुनुभएको हजुर सुनै सुनले बनाएको सुन्दर आसन ग्रहण गर्नुहोस् भनेर आसनम समर्पयामि भन्नुहोस्, आसन अर्पण गर्नुहोस्। पहिलाका नाममा अब देवतालाई बोलाउने बानी है, यति जानिसकेपछि अलिअलि आफूले जान्ने भने त फेरि गतिले गुरुले पनि गर्नु बाध्य भइन्छ है। ए गुरु यसो होइन र भन्दा ओहो जजमान त जान्दो रहेछ है भन्ला नि गुरुले। त्यो भएको हुनाले आफू लाटो पऱ्यो बर्बाद हुन्छ। अलिअलि भाडा कति हो भनेर थाहा पाइयो भने एकैचोटि हातले दियो भने भइ उही भाडामा पुगिन्छ, होइन भने के अरे भाडा उठाउने मान्छेले 50 रुपियाँ बढी त्यहीँ राखौँ, हवस् त्यहीँ हो, अँ आमा त्यहीँ हवस् त्यहीँ। त्यसै गरेर के हुन्छ त भन्दा बढी भनिदियो भने पनि के गर्ने त भन्दा आफ्नो केही लाग्दैन। त्यो भएको हुनाले भगवान्प्रति समर्पित भाव अर्पण गरेर हे प्रभु हे भगवान् हजुरलाई अर्पण गरेको छु लिनुहोस् भन्ने। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम् भनेर पाद्य चढाउनु। गङ्गाबाट ल्याएर आएको पवित्र तीर्थजल हजुरलाई मैले पाद्यजल भनेर अर्पण गरेको छु, हजुरले ग्रहण गरिदिनु होला। हजुरलाई चढाउँछु हे प्रभु, हजुरले त्यो जल के गर्नु त भन्दा अर्पण गर्नुहोला भनेर के गर्नु त भन्दा प्रतिगृह्यताम चढाइदिनु। त्यसै गरेर अर्घ्य पनि चढाउनु, विभिन्न अर्घ्य चढाउनु, फेरि स्नान गराउनु। त्यति मात्रै नभएर पञ्चामृत स्नान, आचमन स्नान, पुनः स्नान, अनि त्यसै गरी भगवान्लाई वस्त्र लगाइदिनु, उपवीत लगाइदिनु, यज्ञोपवीत लगाइदिनु, भगवान्लाई चन्दन लगाइदिनु, अक्षताले पूजा गर्नु, पुष्पले पूजा गर्नु। के भन्नु त भन्दा माल्यादिने सुगन्धिनी माल्यादिनी वै प्रभो मया ऋतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम। हे भगवान् विष्णु, हे पुरुषोत्तम, हजुरलाई मैले पुष्पमाला अर्पण गरेको छु, यो ग्रहण गर्नुहोस् है भन्नु, भगवान्लाई अर्पण गर्नु। त्यसै सके पछाडि तत्वङ्ग पूजा, अङ्ग पूजा गर्नु, भगवान्का विभिन्न विभिन्न पूजन पूजा गरिसके पछाडि अङ्ग पूजाहरू पाउ छुनु। त्यसै गरेर के गर्नु त भन्दा भगवान्को पाउदेखि शिरसम्म, कहिले पनि शिरमा थप थप टिको लाउने होइन। मन्दिरमा गइन्छ होला नि त, पाउबाट पहिला कनमा शिर झुकाउनु, झुकाएर पाउको दर्शन, पाउ पछाडि भल्ल भगवान्को अन्तिम आँखामा दर्शन गर्नु, धन्य भन्नु सकिन्छ। भगवान्प्रतिको श्रद्धा छ, भक्तिभाव छ भने अश्रुधाराले भगवान्प्रति श्रद्धा अर्पण गर्नु। त्यो पनि सकिन्न भने अन्तिममा गएर शिर हेर्नु भगवान् है हो। त्यसै गरेर विभिन्न अङ्ग पूजाहरू गर्नु सबै सिकाउनु भएको छ। कसले त भन्दा वाल्मीकिले दृढधन्वा राजाको वरमा सिकाएको मानेपछि हो नि त। दिनदिनै बुहारीले घरमा पूजा गरिनु भने कति राम्रो हुन्छ। सासू त्यसै खुसी, बिहान पूजा गरेर सकेर यसो लिएर गएर लौ त नि सासु आमा भनेर सासु आमालाई चन्दन लगाइदिएर खुट्टा ढोग्यो भने बुहारीले बरु आधी पेट खाना दिए पनि सासु आमा आनन्दले अगाउँछिन्, ए बुहारी पुगेन भन्दिनन् है। त्यति गर्दै के सकिन्थ्यो फेरि, अब बाहिर अर्काले देखाएको छैन, आफ्नै सासूलाई घरभित्रै ढोग्या हो होइन त। मेरी बुहारीले यति माया गर्छ भन्दै बखान्तिने सासूले गाउलिन्, गाउँ भन्नुपर्छ त पर्दैन नि त हो। त्यसरी संस्कार आफैले जान्ने विषय हो, यहाँ पठाउनु सघाउनु भएको छ। त्यसै गरेर विभिन्न पूजाको गाथाहरू बताउनु भएको छ। धूप दीप इत्यादि, धूप दीप नैवेद्य चढाउनु, भगवान्प्रति पूजा गर्नु, मन्त्र पुष्पमाला अर्पण गर्नु भनेर सबै पूजाका विधिहरू बताउनु भयो। तत्पश्चातमा गएर के गर्नु त भन्दा दीपम कार्यत्व खण्डस्स यावन्मासं च सर्पिषः पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वफल फलार्थसिद्धये तस्य स्मृतेति मन्त्रेण नमस्कृतं जनार्दन यदुनं तत तु सम्पूर्ण विधाय विचरेत सुखम। बत्ती बाल्नु, भगवान्लाई अर्पण गर्नु, समर्पण गर्नु। हे भगवान् जे जाने जसो जाने त्यति गरिसके पछाडि इत्थं पुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ति पुरुषोत्तमे वनितले लब्धा जनुर्मानवं भक्त्या य परिपूजयत प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा यत्र सुखं समस्तम् अतुलं गच्छेत पदम पावनम। जसले के गर्छ त भन्दा प्रतिदिन पूजा गर्दछ भगवानको, पृथ्वी तलमा अतुल कहिले पनि नसकिने सुख भोगेर कालान्तरमा गएर कहाँ जानेछ? गच्छेत पदम पावनम, पावन पद, भगवानको पद प्राप्ति गर्नेछ, परम पावन पद प्राप्ति गर्दछ। भगवानलाई प्राप्ति गर्नको निम्ति के गर्नु त भन्दा त्यही गर्नु, पूजन गर्नु, अराए जस्तै गर। अहिले जति भने पनि त्यो भोलि मन्त्र जान्नुहुन्न तपाईँ। मैले हिजो पनि बताएँ, पञ्चोपचार पूजा के के गर्नु त भन्दा चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, यति गर्नु भने चाहिँ पञ्चोपचार पूजा भयो है। पञ्चोपचार भनेको पाँचवटा उपचारले पूजा गर्नु, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य पाँचवटा। त्यसै गरेर पाँचवटा पछाडि अर्को षोडशोपचार। षोडशोपचारमा पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्ध जलम पाँचवटा, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य पाँचवटा, 10वटा भयो। दही, दुध, घिउ, चिनी, महले स्नान गराउनु 15वटा भयो। अझै अर्को के गर्नु त भन्दा श्रद्धा पुष्पाञ्जली गर्नु, आरती गर्नु, षोडशोपचार। यति षोडशोपचारले पूजा गर्नु दिनदिनै भगवान्लाई है। हो, त्यति गर्नु। होइन भने पञ्चोपचारले पनि यसो घन्टी बजाउने, हरिशरणम यति छ भन्नु। त्यही पनि भनिन्न भने घरमा राखेका देवता रिसाउँछन् बाबै, जे जाने जान्नु छ है। देवता भित्तामा यसो टाँगेर राखेको छ, कहिले धुप अगरबत्ती पनि बाल्दैन। फेरि अगरबत्ती पनि के त भन्दा त्यो बाँसको छेस्का लगाएर बालेर आइरहने, सस्तो पाइन्छ अनि, होइन? हो कि होइन? के बाल्नुहुन्न? बाँसको अगरबत्ती बाल्दैनौँ हामीले, त्यो अगरबत्ती छेस्के अगरबत्ती बाल्दैनौँ, बाटोको बाल्छौँ भन्नेले हात उठाउँदा खै, बाटोको मात्रै बाल्छौँ भन्नेले है, बाटोको मात्रै बाल्छौँ भन्नेले चार पाँचवटा पनि उठेन लो, अझै सिकिया रहन्छ। किन नबाल्ने पनि त थाहा पाउनु पऱ्यो नि त। फेरि थाहा छ किन बाल्दैनन्? थाहा छ किन? कुनै पहिले पहिले भन्थे कुनै बाँसमा कुनै के किचकिनी बस्छ भन्थे नि त है, भूत बस्छ भन्थे। त्यसै हावाले हलाउने कोही गर्ने बाँस हो, भूत करायो भन्ने केटाकेटी उमेरमा। तर त्यो होइन, हो के त भन्दा बाँस अशुभ मानिन्छ। बाँस के को लागि शुभ मानिन्छ भन्दा बाँस शुभै मानिन्छ। बाँसको अझ बाँसको सिन्का बनाउने भने पनि बाँसको नभएर लिङ्गे बाँस, सिन्का बनाउने बाँस लिङ्गे बाँस भन्थ्यो क्या। अर्को बाँसभन्दा पातलो, निगाले बाँसभन्दा अलि ठुलो डोको बनाउने बाँस है। बाँसको दाउरा त घरभित्र पनि बाल्दैन थियो, थाहा छ तपाईँलाई? बाँसको दाउरा घरभित्र पनि नबाल्नु, शोभा दिँदैन, अशुभ हुन्छ भनेर बाँसको दाउरा गोठमा भैँसीलाई कुँडो पकाउने बेलामा मात्रै बाल्ने गरिन्थ्यो, घरभित्र बाँसको दाउरा बालिन्थेन। भनेपछि अब बुझ्नुहोस्, आफै देवताको अगाडि बाँसको दाउरा बाले के हुन्छ? त्यो भएर त्यो नगर्नु। बाटोको बत्ती त्यो पनि छैन भने कति राम्रो, मैले पैसै नपर्ने सिकाउँछु है त, पैसै नपर्ने। यसो भए त कान ठाडो गराएर सुनौँ न है। पैसा नपर्ने के त भन्दा पाती फुलेको हुन्छ कि हुँदैन? पाती भन्ने थाहा छ? लौरी पाती हुन्छ, तिते पाती हुन्छ। त्यो तिते पाती त्यो पितृको लागि सबैभन्दा प्रिय पुष्प हो, तिते पातीको पुष्प। त्यो तिते पाती फुल्छ क्या, फुलिसके पछाडि त्यसको मन्जरी ल्याउनु, सुकाउनु, त्यसलाई धुलै धुलो बनाउनु, धुलो बनाएर गतिलरी सुक्यो भने बट्टामा राख्नु, बिर्को लगाएर राख्नु। अनि धुप हाल्ने बेलामा के गर्नु त भन्दा कोइला, आगोको कोइला बनाउनु। आगोको कोइलामा थोरै मह, थोरै चिनी मोल्नु त्यसमा, अनि धुप राख्नुहोस् त, त्यो सुगन्धित कति राम्रो, कति राम्रो, राम्रो हुँदैन हो। त्यही गर्नुहोस् है। छैन गुरु बिर्सिएछ भन्नुहुन्छ भने त्यही काँचै पाती भयो भने पात मोलेर गरे पनि राम्रै भयो। अझै राम्रो जानिन्छ भने चाहिँ के गर्नु त भन्दा त्यसको रस बनाएर राख्नु, रस बनाएर राख्नु र त्यही फेरि घिउ र महमा घोलेर धुप हाल्दा पनि हुन्छ। त्यो गरे पनि भयो। सबैभन्दा राम्रो मन्जरी, त्यसको पुष्प। अर्को के को त भन्दा त्यो गर्दा धेरै राम्रो हुने भयो है, बुझ्नुभयो? त्यति गरौँ। त्यो घरमा आगै बालिँदैन भन्ने पनि के गर्ने फेरि? आगो बालिँदैन भन्दा अब त्यो धुलो बनाइएको हुन्छ, एउटा त्यसको धुलो, एउटा धुपी सल्लाहको फुल, त्यो फुलको पनि धुलो बनाउनु, एउटा पातीको धुलो है, अर्को कपुर, कपुरको धुलो, यिनी मोल्नु। मोलिसके पछाडि नेपाली कागजमा ल्याएर बटारेर टुपुर टुपुर बटारेर आफै बनाउनु, बाल्दिनु, सहिलो भयो। त्यो पनि सकिन्न भने जे गर्नुहुन्छ तपाईँको इच्छा।
बताउने हो के अरे हामी त यो औषधि खाऊ टाउको दुखिया निको हुन्छ कि निम्स खाऊ, सिटामोल खाऊ कि अर्को खाऊ भन्ने हो। टिन्टै खान्न, पखाला लागेको औषधि खान्छु टाउको दुखेको भन्नुहुन्छ भने आफै जे गरे गर्नुहोस्। लागो दुखिया छ टाउको, पखाला लागेको औषधि खाएर टाउको दुखिया निको हुन्छ त? खाएको त हो औषधि, तर निको भएन किन भन्दा यो ठाउँमा अर्को गर्ने हो। जय बोलो आनन्दकन्द भगवानको, गोविन्द भगवानको। भगवानप्रति समर्पित हुनु, त्यसले के गराउँछ त भन्दा भगवानप्रतिको समर्पण भाव बढाउँदै जान्छ। पुरुषोत्तम भगवानलाई खुसी बनाउनको निम्ति, पुरुषोत्तम भगवानलाई खुसी बनाउनको निम्ति, सन्तुष्ट बनाउनको निम्ति, सन्तुष्ट बनाउन। अब भगवान पनि त सन्तुष्ट हुनु पर्यो नि त, के खाएर हुनुहुन्छ त भगवान? भगवानलाई के अर्पण गरे खुसी हुनुहुँदो रहेछ कुन्नि? सबैभन्दा जो पनि भगवानलाई जहिले पनि पूजा गर्ने बेलामा ऋतुफल, फल अर्पण गर्ने बेलामा ऋतुफल। ऋतु भनेको अहिले फल्ने फल के हो? लिची होला, आरू फलेको होला, कोही के फलेको होला है। फेरि गुरुले यहीँ चढाउ भने भन्नु होला, हामी त खान मिल्दैन हजुर, यो चढाए पनि तपाईँहरूलाई प्रसाद हो। ऋतुफल जहिले चढाउँदा पनि भगवान्लाई अर्पण गर्नु। त्यसो भएर प्राय केरा चढाउने गरेर हुन्छ, त्यो जहिले पनि फल्ने भएको हुनाले है, हो, जहिले पनि फल्छ नि त, त्यो जहिले पनि पाक्छ। त्यो भएको हुनाले ऋतुफल भगवानको लागि अति प्रिय। त्यही ऋतुमा देवताहरू आउनु भएको हुन्छ, उहाँ देवताहरूलाई अर्पण गर्नु, ऋतुफल समर्पण गर्नु खुसी भएर श्रद्धाको साथमा। अनि बल्ल के हुन्छ त भन्दा भगवान्ले त्यसलाई ग्रहण गर्नुहुन्छ खुसी भएर। अनि तत्पश्चातमा चाहिँ भगवान्लाई अर्पण गर्ने के भन्दा पाद्यम अर्घ्यम इत्यादि षोडशोपचारले पूजा गर्नु, फल चढाउँदा ऋतुफल चढाउनु। अनि घरमा बनेको पकवान, यद्यपि तपाईँहरूले सधैँभरि पकाएर देवतालाई नचढाइ खानुहुन्न होला पक्कै पनि, अब खानुहुन्छ भने तपाईँले जान्ने कुरो हो। अब त्यो फेरि यहाँ ब्यासमा बसेर सराप दिनु पनि त भएन नि, देवतालाई नचढाइ खान्छौ भने यसो हुन्छ भनेर म केही भन्दिनँ है। नचढाइ नखानुहोस् है। कति अब देवतालाई कहाँ कहाँ चढाउनु त नि, खै न अगाडि देवता न कता देवता, देवता बोकेर हिँडिन्न बाटा बाटामा भनिन्छ भने के गर्नु त भन्दा हातैमा आएको पनि श्रीकृष्ण अर्पणमस्तु भन्नुहोस् अनि बल्ल खानुहोस् है। श्रीकृष्ण अर्पणमस्तु, श्रीकृष्णलाई अर्पण गरेको छु, अस्तु ल होस् हुन्छ भनेर पान गर्नु खानु। त्यसो गर्दा के हुने भयो? भगवान्लाई अर्पण गरेको हुने भयो, किनकि आफैभित्र हरि लुक्नु भएको हुन्छ, आफैभित्र भगवान् हुनुहुन्छ। त्यो भएको हुनाले हामीले आफैभित्र भएका भगवान्लाई चिन्न सक्यौँ भने राम्रो हुन्छ। हातमा बत्ती गाउँ गाउँ खत्ती भन्थे नि त, त्यस्तै कहिले कहिले हातमा लाइट बल्छ, मेरो लाइट कता गएछ कुन्नि भनेर गाउँभरि खोजे जस्तै आफैभित्र छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर, हो कि होइन? शुद्ध मन र शुद्ध आसनमा बस्नुहोस्, भगवान् हरिको स्मरण गर्नुहोस्। बैसमा तीर्थ गइयो होला, कहाँ गइयो भन्दा बद्री जानुभयो भन्दा गएँ, काशी जानुभयो भन्दा सबैले गएँ भन्नुहुन्छ होला बुढो भएकाले। तर यहीँका तीर्थ बडीमालिका जानुभयो भन्दा गएको छैन, पाथिभरा जानुभयो गएको छैन, मुक्तिनाथ जानुभयो गएको छैन, बराह क्षेत्र जानुभयो गएको छैन है, वैद्यनाथ जानुभयो गएको छैन, छायानाथ जानुभयो गएको, कहीँ पनि गएको छैन। गएको छ कहाँ? बिचरा आफ्ना बाबुबाजेहरू आफ्नै आमा गरिब छिन् भनेर डाँडामा गएर नढोगेर सानीमा साह्रै असाध्यै स्वादैकी छिन्, मलाई त आमाभन्दा नि प्यारी लाग्छ भनेर सानीमा अर्को पर पर छेउ छिमेकी आमालाई प्यारो मानेर हुन्छ। पहिला क्रममा आफ्नो घर, आफ्नो क्षेत्र, आफ्नो भूमिलाई प्रधान मान्नुहोस् है। यहीँ छन् कति तीर्थ छन्, ए आनन्दले पूर्वदेखि पश्चिमसम्म द्वादश ज्योतिर्लिङ्ग यहीँ छन्। अहिले देवघाट हाम्रो रमणानन्द स्वामी हिँडिरहनु भयो, पदयात्रा गर्नुहुन्छ मुक्तिनाथदेखिसम्म, ए कालीगण्डकी करिडोर भनेर पुरै पदयात्रा। त्यत्रा ठुला ठुला मुनिहरू ऋषिहरू त्यस्तै यात्रा गरिँदैन वरिपरि। हामीले गराए के हुन्छ पदयात्रा, यहाँबाट स्वर्गद्वारीसम्मको पदयात्रा हो। त्यो भएको हुनाले आफ्नो धाम, आफ्नो क्षेत्र, आफ्नो ठाउँ हामीले पूजा नगरे कसले पूजा गर्ने? घरका देवता पुज्नु छैन, घरका बाआमालाई सुख दिनु छैन, शान्ति दिनु छैन, सन्तुष्टि बनाउनु छैन, अनि त्यो निधारमा लगाएको चन्दनले आफैलाई घृणा गर्छ गर्दैन? बाहिर के देखाउँछ से साइले तेरो त विचित्रै छ नि, भित्र त मलाई थाहा छैन भन्छन् भन्दैन देवताले। हो, त्यो भएको हुनाले आत्मै भित्रबाट श्रद्धा अर्पण गरेर आफैले पहिला गर्नमा आफू, आफू पछाडि बल्ल घर, घर पछाडि समाज, समाज पछाडि कहाँ जिल्ला, जिल्ला पछाडि प्रदेश, प्रदेशपछि देश, देशपछि बल्ल विदेश। जे पनि देवता होस् या सबै होस्, जे पनि हो कि होइन? हो। पहिला गर्नमा घरका देवतालाई पूजा गर।
आज मन्दिर जानु छ भने मन्दिरमा जानुहोस्, घरका देवतालाई छुट्टै फुल राख्नुहोस्। ल हजुरले पूजा गर्दै गर्नु ल, ए बुढा आज त म मन्दिर गएर आउँछु भन्नुहोस्। ल ल मैले त्यो त प्रसाद लिएर आएछ है भने ऊ त्यो प्रसाद लिएर आयो नि बुढी मन्दिर गएर। बुढाले घरमा पाँचजना देवता पूजा गरे। बैठकमा आज दुईवटा चन्दन, यो आज मन्दिरको यो घरको। आएको पाहुनालाई पहिला क्रममा चन्दन लगायो, एउटा फुल शिरमा राखिदियो, ल हजुर नारायण भन्यो। कति राम्रो हुन्न शोभा, सुहाउँछ सुहाउँदैन अनि तर सुहाउँछ पनि, तर गर्दैन भने के काम लाग्यो है। राजोवाच, राजा दृढधन्व नाम गरेको राजाले भन्न लाउनु भयो, पुरुषोत्तमस्य नियमान व्रतीनां वद विस्तरात् किम भोज्य किम अभोज्यम वा वर्ज्य वर्ज्य तपोधनः। अब के खान हुन्छ है, खाना के हुन्छ, सबैभन्दा के खान हुन्छ के खान हुन्न यो मलाई बताउनुहोस्। पुरुषोत्तम नियमान व्रतानां वद विस्तरात्, वद भनेको बताउनुहोस्, विस्तारात भनेको विस्तारले बताउनुहोस् है। किम भोज्य अभोज्य, के भोजन गर्न हुन्छ के भोजन गर्न हुँदैन पुरुषोत्तम भगवानको महिनामा। अहिले पक्कै पनि माछा मासु त खाएको छैनन् होला क्यारे होइन, यही महिना भयो नि एक महिनाभरि माछा मासु नखाने भनेर हो कि खाए? खाए माछा मासु पनि खाए, दाँत झऱ्यो त्यही भएर छोडे होइन त हो, त्यही भएर छोडे अरे ऊ आमैले भने मेरो दाँत झऱ्यो त्यही भएर खान छोडे अरे हो। त्यसो भनेर पनि हुन्छ त कहीँ। ल हरि शरणम। अब यो भएपछि के चाहियो, भक्त त गतिलै पाइएछ नि त। ए मासु खान किन छोड्यो आमा भन्दा दाँत झऱ्यो त्यही भएर अरे, त्यो पनि हो। भगवान्को श्रद्धा पलाएर भगवान्प्रति हे भगवान् कसैको हत्या हिंसा नगर्नु, यो जीवन त त्यत्तिकै मरिया रहेछ, नजानी नजानी कति पाप गरिरहेछ, जानी जानी पनि अर्काको मासु के को खानु, अर्कालाई मारेर के खानु, भगवान् दैव खान नपरोस् भन्नु, अनि पो बल्ल हो त नि है। महँगो भएर दाँत झरेर छोड्यो भने के को त्यसलाई छोड्यो भन्ने हो है। मग मग मासु खान हुन्न रस खान केही हुन्न भने जस्तो होइन, त्यही भएर है। बताएँ बताएँ मैले बताएँ मासुको कथा बताएँ बताइनँ, सुन्नुभयो भनिनँ कि त भन हो। मासु खाने मान्छेले के भनेको थियो त भन्दा मासु त केही हुन्न रस खान लिएन केही हुन्न भनेर बुढीसित रस खाएको जस्तो है। हो त्यो भएको हुनाले आइया भए थाहा पाइन्थ्यो कति हाँस्ने कथा थिए, गयो गएकै गयो छुट्यो। के खान हुन्छ के खान हुन्न भनेको खण्डमा राजा दृढधन्वले भन्नुभयो, अब के खाने के नखाने हजुरले मलाई बताउनुहोस् भन्दा नारायण वाच, नारायण भगवान्ले भन्नुभयो, स एव भगवान् पृष्ठो भूभृता वाल्मीकिर्मुनि पुंसां निश्रेयसे नूनं तमाह बबुमानयन्। नारायणले नारदको उपरमा बताउनु भएको ज्ञान अन्तर्गत वाल्मीकिले गएर दृढधन्व राजालाई बताउनु भएको नियम विधि, भगवान पुरुषोत्तमको पूजनको विधि बताउनु भयो। पहिला क्रममा प्राण प्रतिष्ठा यसरी गर्नु, पूजा गर्नु, विभिन्न विभिन्न मन्त्रले सिद्ध गर्दै गर्दै जानु भन्नुभयो, अराउनु भयो। के खान हुन्छ के खान हुन्न भनेको खण्डमा वाल्मीकिले फेरि दृढधन्व नाम गरेको राजाको उपरमा भन्न लाउनु भयो। पुरुषोत्तम मासे नियमा परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथमानन् समासतः। हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने पुरुषोत्तम मास से ये नियमा, यिनी नियमहरू परिकीर्तिताहरू भनेको छन्। तान् शृणु मया राजन कथ्यमानन् समासतः भनेको संक्षेपमा बोलिने नियमहरूलाई के गर्नुहोस् त भन्दा मैले बताउँछु, तपाईँले सुन्नुहोस्। संक्षिप्त रूपमा मैले बताउँछु, सुन्नुहोस् है। धेरै धेरै छन् पुरुषोत्तम भगवानका पूजनका नियमहरू, जसमा मैले छोटो छोटो नियम तपाईँलाई बताउँछु। भगवानको पूजन गर्दा अर्थात् खाना के हुन्छ भन्दा हविष्यन्नं च भुञ्जित प्रयत पुरुषोत्तमे गोधूमः शाल्वयः सर्वः सीता मुद्गा यवास्तिलाः। पुरुषोत्तम महिनाभर वर्ष के गर्नु त भन्दा हविष्यान्न खानु। के हो नि त हविष्यान्न भनेको? के खानु, के खाएर व्रत गर्ने रहेछ भन्दा हविष्यान्नभित्र के पर्छ? हविष्यान्न खानु पर्दछ। गहुँ, चामल, त्यसै गरेर चिनी नखानु, खानु परे गुलियो खानु परेछ भने सक्खर खानु। त्यही भएर हाम्रो यहाँ भेली ल्याएर छोड्दै छोड्दै है, दिउँसो दिदीहरूले आनन्दले त्यो यहाँ त बेल ल्याएर चढाइरहने, त्यो बेल भेली घोलेर खुवाउने खाने है, हो गुड खानु।
तर चिनी नखानु। चिनीमा के हुन्छ त भन्दा एसिड प्रयोग गरी स्वास्थ्यको लागि पनि हानिकारक छ नि चिनी, थाहा छ हो। सुगर जेमा पनि पाइन्छ, तर चिनी नखानु राम्रो हुँदैन। खानै परे गुड खानु, भेली खानु। बताउनु भएको छ गोधुमा पुरुष गोधुमा सालय सर्वा सीता मुदगा यवास्तिलाह, गुलियो पदार्थ, त्यसै गरेर मुङको दाल, त्यसै गरेर जौ तिल केराउ कागुनो, आफै उम्रेका धानको चामल। आफै उम्रेका धानको चामल भनेको के हो त? आफै उम्रेको पनि धान हुन्छ र? हुन्न नि। हलो नलगाएको धान भनेर बुझौँ त्यसलाई। पहिले पहिले पञ्चमीका दिनमा हलो नलगाएको धान, लाउने मान्छेले नरोपेको धान भनेर खान्थे नि त, थाहा छ तपाईँलाई? गयो अब तिनी संस्कारै हराए, सबै बेची खाए, अब कहाँ त्यहाँ। पञ्चमीको दिन, तिजको पञ्चमीका दिनमा चाहिँ खानुपर्छ भनेर फगेरे गरो भन्ने हुन्थ्यो। त्यहाँ गोरु जान नसक्ने, गोरु जान नसक्ने सानो गरो, त्यहाँ मान्छेले मात्र लिएर गएर कोदालोले खन्ने अनि रोप्ने, त्यही रोपेको धान छुट्टै राखेर खाने र पञ्चमीको दिनमा शुद्ध खाने हो, त्यो हो। बुझ्नुभयो? गोरुले नजोतेको खानु, हलो नलगाएको त्यो धान। त्यसरी अब आफै उम्रिए त आकाशबाट झर्दैन के अरे, अब के गर्नु त नि है। छर्नु, छरेर उस्तै परे त्यहाँ पनि नरोपेर छर्ने। अर्थात् अर्को भाषामा बुझ्ने बेलामा चाहिँ के हुन्छ भन्दा पहाडी धान, त्यो नरोपेको छरेको धान, छर्छन् धान गहुँ छरे जस्तो। हिमाली भेगतिर हामीले गहुँ छरे जस्तो उतातिर धान छर्छन् र धान फल्छ। त्यसै गरेर अरू के के खानु त भन्दा यहाँ बताउनु भएको छ, कालाय कङ्गु निवारा कास्तुकम हिमलोचिकाः आद्रकम कालसाकम च मूलम कन्दम च कटिम, विभिन्न बताउनु भयो। त्यसै गरेर के खानु त भन्दा कालाय भनेको के खानु त भन्दा केराउ, कङ्गु भनेको कागुनो, निवारा भनेको के त भन्दा कन्दमूल, निगारा भनेको गाडिएको तल भुइँ माटोमुनि फलेको कन्दमूल, आलु पनि पर्ने भयो, त्यसमा के तरुल पर्ने भयो, सक्खरखण्ड पर्ने भयो, अरू के पर्छ त्यहाँ? सक्खरखण्ड पनि बुझ्दैन, गन्जी के दाङमा गन्जी भन्छन् नि, भेकुर, त्यस्तै गिठा, यस्तै खानु। त्यसै गरेर निवारा। त्यसै गरेर निवारा पछाडि अर्को त के भन्दा वास्तुकम भनेको काँक्रो। काँक्रो पनि डल्ले काँक्रो नखानु भनेको छ, डल्ले काँक्रो नखानु, लामो परेको काँक्रो। अब कसले खोजी खोजी ल्याइदिँदो रहेछ त कुनै, होइन? सेतो काँक्रो पहाडतिरको, होइन, रसिलो। यहाँ काँक्रो काट्यो भने चाहिँ पर पर बास्ना सरर आउने है, हो त्यो काँक्रो। किन भन्दा गोलो काँक्रो त्यो शोभायुक्त मान्नेको छैन। गोल काँक्री भन्ने छ नि, त्यसको त एउटा कथन छ नि, मैले तपाईँलाई पहिले भने न, गोल काँक्री, त्यो गोल काँक्री खानु हुँदैन, गोलोवाला काँक्रो खानु हुँदैन। किन भन्दा तुन्डी भन्छ कि गोल काँक्रीलाई, त्यसले मति भ्रष्ट गर्छ अरे, त्यो खानु हुँदैन। सद्य शक्ति करी पयह, सद्य शक्ति हरा नारी, सद्य शक्ति करी बच, सद्य शक्ति करा, सद्य शक्ति करी बच, सद्य शक्ति हरा तुन्डी अरे। तुन्डी भनेको गोल काँक्री, त्यो गोल काँक्री नखानु, त्यो गोल काँक्री बा हुन्छ, त्यो गोल काँक्री भन्ने छुट्टै हुन्छ। त्यसले के गर्छ त भन्दा शक्ति हरण गरिदिन्छ तुरुन्तै है, त्यो नखानु। त्यसै गरेर अर्को सद्य शक्ति करी पयह, दुधले छिटो त्यो शक्ति दिन्छ। त्यो भएको हुनाले गाईको दुध छ भने चाहिँ कहिले आउने बेलामा शीतल भएन, गर्मीबाट आउनु भएको छ भने तताएको दुधमा पानी हालेर, पानी घोलेर त्यही खाना त्यो थोरै चिनी घोलेर सरबत बनाएर खान दिए पनि राम्रै हुन्छ। मही बनाउन छैन भने त्यो गाईको दुधमा, तताएको दुधमा पानी राख्ने, पानी राखेर घोल्नु है, त्यसलाई छान्नु, छानिसके पछाडि थोरै चिनी मिसाएर लौ त नि दिनुहोस्, अति राम्रो हुन्छ। दुधै खाइयो भने त सद्य शक्ति गरी पयह, छिटो सबैभन्दा छिटो शक्ति दिने दुध है। ग्लुकोज खान्छ नि कुनै के के शक्ति हरायो भनेर, हो गाईको दुध खानु। त्यो भएको हुनाले गोलो काँक्री उपयुक्त हुँदैन बताउनु भएको छ यहाँ। हिमलोचिका भनेको के त भन्दा हिमलोचिका भनेको के भन्छ त, त्यो प्राकृतिक नुन भन्ने, त्यो के भन्छ, सिधे नुन भन्छन् नि, ढुङ्गे नुन, सिधे नुन। त्यसै गरेर आद्रकम सिधे नुन, त्यसै गरेर आद्रकम भनेको सामुद्रिक नुन आद्रकम। त्यसै गरेर नौनी आद्रकम कालशाकं च मूलं कन्दं च कर्किटं रम्भं सैन्धवसामुद्रे लवणे समुद्र लवणे दधि सर्पिषि पयोनुधृतसारं च पनसाम्रे हरितकिम। धेरै धेरै कुराहरू, आँप, हर्रो, दुध, कटहर इत्यादि कुराहरू, सामुद्रिक नुन, त्यसै गरेर पिप्ला, जिरा, सुठो, सुपारी, ल्वाङ, अमला, सक्खर अनि अन्य अन्य फलहरूलाई के गर्नु त भन्दा हविष्य भोजन गर्नु उपवासकै बराबर भनिएको छ अरे। जति जति गरिन्छ यसलाई उपवास बराबर के भनेको छ? अतैलपक्कम मुनयो हविष्यम प्रवदन्ति च हविष्य, हविष्यलाई पनि भोजनम नृणाम उपवास समम विदुः, उपवास समान बताइएको छ। हलो नलगाएको चामल, गहुँ, कागुनो, त्यसै गरेर मुनको दाल इत्यादि खानु, यो सबै सबै।